नमस्ते साथीहरू, आजदेखि एनएमबी हाइब्रिड फन्ड L2 निष्कासन तथा बिक्री खुल्ला भएको छ। यो म्युचुअल फन्ड हो र यसमा आवेदन दिने कि नदिने भन्ने विषयमा धेरै लगानीकर्ता साथीहरू दोधारमा हुनुहुन्छ। विगतमा हामीले गरिमा र त्यसैगरी मुक्तिनाथको पनि म्युचुअल फन्डहरूमा आवेदन दिएका थियौँ होला, धेरै साथीहरूले दिनुभएको थियो होला। र अब यसमा आवेदन दिने कि नदिने, कस्तो किसिमको रिटर्न हामीले प्राप्त गर्न सकिन्छ, धेरै साथीहरूले आइपिओ नै सोचेर लगानी गर्ने गर्नुहुन्छ। सो तपाईहरुमध्ये सबैजनाले आजको यो भिडियो चाहिँ अन्तिमसम्म हेर्न जरुरी छ, किनकि हामीले आजको यो भिडियोमा यो एनएमबी हाइब्रिड फन्ड L2 कस्तो खाले फन्ड हो र भोलिका दिनमा यसलाई हामीले मार्केटमा कसरी बिक्री गर्न सकिन्छ अथवा मार्केटमा बिक्री गर्दै गर्दा हामीले अहिले 1000 रुपैयाँ लगानी गरेको फन्डमा भोलि गएर त्यसको चाहिँ प्रतिफल हामीले कति प्राप्त गर्न सकिएला, 1000लाई हामीले 2-3 हजार गराउन सकिन्छ या सकिँदैन, अथवा 1000मा हामीले किनेको फन्डलाई मार्केटमा बिक्री गर्दै गर्दा 800-900मा पो बिक्री गर्नुपर्ने अवस्था आउँछ कि, त्यो डिटेलमा तपाईहरुलाई चाहिँ बुझाउँदै जानेछु। त्यसकारण भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला। र अब एनएमबी हाइब्रिड फन्ड L2 भनेको चाहिँ यो दोस्रो हो। अब यसको बारेमा आवेदन दिने नदिने यो धेरै कुरा म तपाईहरुलाई चाहिँ भिडियोको बिचमा बताउनेछु, सो अन्तिमसम्म रहनुहोला। र यो चाहिँ हामीले हेर्ने हो भने प्रति इकाइ यसको 10 रुपियाँ रहेको छ। 10 रुपियाँको दरले यसले चाहिँ 1 अर्ब 20 करोड रुपियाँ बराबरको 12 करोड इकाइमध्ये 14% इकाइ अर्थात् 1 करोड 68 लाख इकाइ चाहिँ कोष प्रवर्धक कम्पनी एनएमबी ब्याङ्क लिमिटेडले लिएको छ र 1% इकाइ अर्थात् 12 लाख योजना व्यवस्थापक कम्पनी एनएमबी क्यापिटल लिमिटेडले लगानी गर्ने भएको छ। जम्मै 1% भनेको 12 लाख मात्रै हुने भयो। र त्यसपछि हामीले बाँकी रहेको 10 करोड 20 लाख इकाइ चाहिँ यो विवरण पुस्तिकाको शर्त अनुसार सार्वजनिक रूपमा चाहिँ बिक्रीका लागि खुल्ला गरिएको भनेको छ। हामी सर्वसाधारणहरूको लागि चाहिँ 10 करोड 20 लाख इकाइ चाहिँ यसको निष्कासन चाहिँ खुल्ला भएको छ। र यसको रेटिङ हेर्ने हो भनेदेखि चाहिँ यसलाई इक्रा नेपाल लिमिटेडले 2080 12 27मा ICRA NP minus IR A- rating प्रदान गरेको छ। र त्यसै गरी यसको योजनाको नाम त मैले भनि नै हालेँ, एनएमबी हाइब्रिड फन्ड L second हो, 2 हो। र यसको योजनाको किसिम भनेको बन्दमुखी रहेको छ। बन्दमुखी र खुल्लामुखी भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। खुल्लामुखी भनेको चाहिँ तपाईँले सिप भनेर गर्नुहुन्छ होइन, सिप भन्ने एउटा भाइरल नै भएको छ होइन, त्यो चाहिँ तपाईँहरूको खुल्लामुखी हो भने यो चाहिँ बन्दमुखी हो। यसको सीमित अवधि हुन्छ। यसको अवधि अहिले कति रहेको छ त 10 वर्ष रहेको छ। सो 10 वर्षसम्म चाहिँ यसको अवधि रहन्छ, 10 वर्षसम्म कारोबार हुन्छ, त्यसपछि यो के हुन्छ त बन्द हुन्छ है त। सो यो चाहिँ एउटा बन्दमुखी योजना हो। र त्यसै गरी यसको योजना व्यवस्थापक एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने परिपक्व हुने मिति चाहिँ इकाइ बाँडफाँड भएको मितिले 10 वर्ष हो। यसको इकाइ जहिले बाँडफाँड हुन्छ त्यो मितिले चाहिँ 10 वर्षसम्म चाहिँ यसको के हुनेछ त परिपक्व हुने मिति चाहिँ रहनेछ। र आवेदन दिनुपर्ने न्यूनतम इकाइ भनेको 100 इकाइ रहेको छ भने अधिकतममा चाहिँ हामीले यसमा लगभग 1 करोड 20 लाख इकाइसम्म चाहिँ आवेदन दिन सकिनेछ। र अब यो म्युचुअल फन्ड हो। म्युचुअल फन्डमा हामीले 10 रुपियाँ अङ्कित मूल्यले आवेदन दिनुपर्ने हुन्छ र 100 इकाइका लागि चाहिँ न्यूनतम पनि आवेदन दिनुपर्छ। र त्यसै गरी हामीले यसको चाहिँ बिक्री बन्द हुने मिति हेर्छौँ भनेदेखि चाहिँ 2081 10 28मा चाहिँ बिक्री बन्द हुनेछ। यसको आज 24 गतेदेखि खुल्ला भएको छ भने 28 गतेसम्म चाहिँ टाइम रहेको छ। यदि सो समयमा सबै इकाइ बिक्री नभएमा फागुनको 8 गतेसम्म चाहिँ आवेदन दिन सकिने मिति चाहिँ रहनेछ यसमा। र त्यसै गरी इकाइ बिक्री केन्द्रहरू भनेको चाहिँ हामीले यसमा सियासबा प्रणाली मार्फत मेरो सेयरबाट आवेदन दिन सकिन्छ र ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत पनि हामीले यसको फन्डमा चाहिँ आवेदन दिन सकिनेछ। र यसको चाहिँ न्यूनतम बिक्री हुनुपर्ने इकाइ भनेको चाहिँ 6 करोड इकाइ भनेर यहाँनिर लेखेको छ। यदि 6 करोड इकाइ बिक्री नभएको अवस्थामा चाहिँ यो रद्द गरिन सक्नेछ, रद्द गर्नेछ हैन। सो न्यूनतम पनि 6 करोड इकाइ चाहिँ यसको के हुनुपर्नेछ त बिक्री चाहिँ हुनुपर्नेछ। र यो इकाइ चाहिँ नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत गरी कारोबारको व्यवस्था गरिने भनेको छ। सो नेप्सेमा पनि यसको इकाइहरू चाहिँ सूचीकृत हुनेछ र कारोबार हुनेछ। र त्यसै गरी यसको चाहिँ हामीले योजनाको मुनाफा वितरणको लक्ष्यतर्फ एकपटक हेर्छौँ भने योजनाले कमाएको खुद मुनाफाको अनुपातमा इकाइको अङ्कित मूल्यको आधारमा मुनाफा वितरण गरिने र सञ्चित मुनाफा पुनः लगानी गरिने भनेको छ। र त्यसैगरी इकाइ खरिद गर्न सक्ने व्यक्ति तथा संस्थाहरूमा चाहिँ नेपाली नागरिक, गैर आवासीय नेपालीलाई नेपाल सरकारबाट जारी गरिएको प्रमाणपत्र भएका व्यक्ति, प्रचलित कानुन बमोजिम दर्ता भएको नेपाली फर्म, सङ्घ संस्था, बैंक वित्तीय संस्था, बीमा कम्पनी, कुनै पनि वर्ग वा समूहले खडा गरेको कोषहरू जस्तै सञ्चय कोष, कल्याणकारी कोष, गुठी अक्षय कोष आदिले इकाइ खरिद गर्न आवेदन दिन सक्नेछन् भनेको छ। र अब ठेगाना बालुवाटार काठमाडौँ हो भने अब यसको चाहिँ हामीले अन्य खासै हेर्नुपर्ने कुराहरू चाहिँ त्यति धेरै देखिँदैन। कम्पनीहरूले अब कहाँ कहाँ लगानी गर्छ यो फन्डले भन्ने कुरा चाहिँ एकपटक हेरौँ है त। यो फन्डले सङ्कलित रकम चाहिँ बोर्डमा दर्ता भएको धितोपत्रहरूमा चाहिँ लगानी गर्नेछ, सार्वजनिक निष्कासन भएको धितोपत्रहरूमा लगानी गर्नेछ। सार्वजनिक निष्कासन भनेको कुनै कम्पनीले आइपिओ जारी गर्यो भने त्यसमा सामूहिक लगानी कोषहरूलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ। सो त्यसमा पनि यसले लगानी गर्न सक्नेछ र धितोपत्र विनिमय बजारमा सूचीकृत धितोपत्रमा लगानी गर्न सक्नेछ। नेपाल सरकारले जारी गरेको वा नेपाल सरकारको जमानत वा पूर्ण सुरक्षित हुने गरी सरकारी स्वामित्व वा नियन्त्रणमा रहेको कुनै संस्था वा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको ऋणपत्र, ट्रेजरी बिल तथा मुद्रा बजारका अन्य साधनहरूमा पनि यसले लगानी गर्न सक्नेछ, लगानी गर्ने योजना गराएको छ। र ब्याङ्क निक्षेप अनि मुद्रा बजार उपकरण र बोर्डले तोकिदिएको अन्य क्षेत्रमा पनि यसले लगानी गर्ने भनेर जानकारी चाहिँ गराएको छ। र अब त्यही नै हो, हामीले म्युचुअल फन्डहरूको आह्वान पत्रहरू हेर्छौँ भने आह्वान पत्रमा धेरै चिल्लो कुराहरू गरिएको हुन्छ। हाम्रो फन्डमा लगानी गरिदियोस् भनेर चाहिँ एकदमै आकर्षक बनाइएको हुन्छ फन्डहरूद्वारा। यो होइन कि एनएमबी हाइब्रिड फन्डले मात्रै यो काम गरेको छ भन्ने होइन कि अरू फन्डहरूले पनि यो काम गरिरहेका हुन्छन्। तर वास्तवमा हामी लगानीकर्ताहरूलाई फन्डहरूले रिटर्न दिने फन्डहरू चाहिँ एकदमै न्यून मात्रै रहेका छन् कि हामीले सिप सिप नै भन्छौँ होइन, एनएमबीको सिप राम्रो, यसको सिप नराम्रो भनेर धेरै जसोले भिडियो पनि हालेको देख्छु। तर एनएमबीको सिप किन राम्रो, अर्कोको किन नराम्रो भन्ने कारण चाहिँ उहाँले दिनुहुन्न कि उहाँहरूले दिनुहुन्न। सो अब म्युचुअल फन्ड भनेको चाहिँ त्यस्तो राम्रो देखिएको छैन। अब तपाईँहरूले इयरली 10-12% को रिटर्न चाहनुहुन्छ, त्योभन्दा बढी तपाईँहरूलाई रिटर्न चाहिन्न भने तपाईँहरूले चाहिँ राम्रो किसिमको म्युचुअल फन्ड हेरेर तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ होइन। सिपमा पनि तपाईँले त्यही गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूलाई चाहिँ 10-12% वार्षिकले पुग्दैन होइन, त्योभन्दा धेरै तपाईँले रिटर्न प्राप्त गर्नु छ भने तपाईँहरूलाई चाहिँ यो म्युचुअल फन्ड सिपमा लागेर कुनै पनि अर्थ चाहिँ छैन। तपाईँले मार्केटमा नै ट्रेड गर्न सक्नुहुन्छ, इन्भेस्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूको लागि चाहिँ प्री आइपिओ पनि उपलब्ध छ। पछिल्लो समय धेरै कम्पनीहरूको प्री आइपिओ छ। तपाईँले राम्रो कम्पनी हेरेर प्री आइपिओ अथवा प्रोमोटर सेयरमा पनि लगानी गर्न सक्नुहुन्छ। त्यताबाट तपाईँहरूले चाहिँ कमसेकम पनि 100, हुन त त्यतातिर अब लगानी अलिकति ठुलो चाहिन्छ होइन, यतातिर सानो लगानीबाट गर्न सकिन्छ। तर तपाईँहरूले 100, 110, 15मा कुनै कम्पनीको सेयर खरिद गर्नुभयो, त्यसको 5 वर्ष लाग्यो तपाईँहरूलाई बिक्री गर्न होइन, र 5 वर्षमा तपाईँहरूले लो क्याप कम्पनी फन्डामेन्टल पनि ठिकठाक छ भने 500को रेटमै बिक्री गर्नुभयो भने पनि तपाईँको प्रत्येक वर्ष तपाईँको के भयो त, रिटर्न त धेरै भयो नि। तपाईँको 1 लाखको लगानी होइन 5 लाखमा बिक्री गर्न पाउनु भनेको त एकदमै ठुलो रिटर्न हो होइन। त्यो किसिमको रिटर्न चाहिँ तपाईँहरूले म्युचुअल फन्डबाट गराउन सक्नुहुन्न। मार्केटबाट पनि तपाईँले ट्रेड गरेर कतिपय साथीहरूले गराउन सक्नुहोला, तर धेरै साथीहरूले सक्नुहुन्न। लङ टर्मको लागि मार्केटमा लगानी गर्न सक्ने कम्पनीहरू नै एकदमै कम छन्। सो त्यसरी तपाईँहरूले चाहिँ यदि लङ टर्मको लागि हेर्नुहुन्छ भने पनि म्युचुअल फन्ड तपाईँहरूको लागि 10-12% रिटर्नको लागि चाहिँ उपयोगी हुनसक्छ, राम्रो हुनसक्छ। अन्यथा हामीले जसरी आइपिओमा लगानी गरेर 1000को लगानीलाई 5-7 हजार, 10-15 हजार अथवा 1000को लगानी 1 लाख नै पुगेको रेकर्ड पनि छ होइन। माइक्रो फाइनेन्स कम्पनीहरूले त्यो किसिमको रिटर्न हामीलाई दिएका पनि छन् होइन। त्यस्तो किसिमको रिटर्न चाहिँ हामीले म्युचुअल फन्डबाट पाउँदैनौँ। सो त्यो रिटर्न पाउँछु भनेर तपाईँले झुक्किएर पनि म्युचुअल फन्डमा चाहिँ आवेदन नदिनुहोला। यदि म्युचुअल फन्डमा आवेदन दिन चाहनुहुन्छ भने लङ टर्मको लागि हेर्नुहोस् र प्रत्येक वर्ष तपाईँले चाहिँ 10-12% चाहिँ दिन सक्छ भन्ने टाइपको म्युचुअल फन्डमा मात्रै तपाईँले चाहिँ आँखा लगाउनुहोस्। मेरो विचारमा चाहिँ म्युचुअल फन्डहरूमा लगानी गर्नु त्यस्तो साह्रै राम्रो होइन होइन, किनकि हामीले सोचिरहेका हुन्छौँ 1000को लगानीलाई 4-5 हजार गराउँछु भन्ने सोचिरहेका हुन्छन्, तर त्यस्तो राम्रो रिटर्न चाहिँ म्युचुअल फन्डहरूले नेपालको केसमा चाहिँ दिइरहेका छैनन्। सो तपाईँहरूले म्युचुअल फन्डको तुलनामा मार्केटमै गएर स्टकहरू खरिद गर्न पनि सक्नुहुन्छ, किनकि मलाई चाहिँ यो 10-12% को रिटर्न चाहिँ चित्त बुझ्दैन र त्यो रिटर्न पनि म्युचुअल फन्डहरूले दिन सकिरहेका छैनन्, हैन। सो त्यसको बारेमा हामीले डिटेलमा पछि अर्को कुनै भिडियोमा चर्चा गर्नेछौँ।